चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटिली छोरी आँटिलो छोरो, तिम्रो र मेरो मायाको डोरो, झन बलियो कसुम रे मै झन बलियो कसुम। मायालु आउने जाने बाटोमा, लिएर प्रेम पत्र हातमा, अघि र पछि म धाउँदा धाउँदा, कसैले बुझ्यो मनको भावना।
हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई सरोज बोलाखे युट्युब च्यानलमा। आज विशेष गरी हाम्रो भ्लग चाहिँ स्पेसलै हुन्छ होला जहाँसम्म लाग्छ मेरो, किनकि आज हामी यहाँ म्युजिक खबरको हाम्रो घरमा भनौँ न एउटा अफिस छ, ठुलो अफिस घरमै छ। अनि यता माइजू हुनुहुन्छ। माइजू नमस्ते।
नमस्ते, भ्लग हेरेर बस्नुभएको सबैजनालाई नमस्कार छ। मेरो नाम चाहिँ सविता पोखरेल हो। यति बेला हामी म्युजिक खबरबाट चाहिँ भ्लग गर्दैछौँ। यो भ्लग हेरिदिनु होला, सबैजनाले मन पराइदिनु होला। यो भ्लग तपाईँहरूलाई कस्तो लाग्छ? सरोज भाइ र मेरो लागि चाहिँ एकदम स्पेसल हुनेवाला छ। पक्का पनि स्पेसलै होस् भन्ने शुभकामना अब म पनि दिन चाहन्छु बाबुलाई।
र आज हाम्रो इन्टरभ्यू हुँदैछ, हाम्रो भित्र चाहिँ दाइ आउनु भएको छ, सिङ्गर दाइ हाम्रो राज शिवकोटी दाइ हुनुहुन्छ, आइपुग्नु भएको छ। अब हाम्रो स्टार्ट हुन्छ, अब हाम्रो सबै कुरा तयारी भइसक्यो। उता म देखाउँछु उता पनि हाम्रो क्यामेरा सेट पनि भइसक्यो। र यतै हाम्रो अफिस, मेन अफिस भनेको चाहिँ यता भइहाल्यो। यो दिदी हजुरलाई पनि स्वागत छ मेरो भ्लगमा।
ए नमस्ते, धन्यवाद भाइ। कुन हो तपाईँको भ्लगको नाम भन्नु त, म सब्सक्राइब।
मेरो भर्खर भर्खर सुरुवात गरे हो, सरोज बोलाखे।
ए सरोज बलखी भाइलाई एकदमै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
सरोज बोलाखे भन्ने छ।
लाइक गरिदिनु होला।
र अब माइजू अनि दिदीले भन्नुभएछ पक्कै पनि सबैले माया गर्नुहुन्छ भन्ने आशा गरेको छु।
लाइक गरिदिनु होला।
र अब चाहिँ हाम्रो स्टार्ट हुन्छ। हाम्रो क्यामेरा यता सेट भएको छ अनि यता अर्को क्यामेरा यता पनि छ। अब हाम्रो यो सेट चाहिँ यही भइहाल्यो। ओके, अब चाहिँ हामी स्टार्टिङ भएपछि देखाउँछ है।
सिङ्गर, क्रिएटर, सर्जकको रूपमा सुर्खे थैलीदेखि पूर्व पश्चिम रेलदेखि कुटुम्ब कुटु लगायतका थुप्रै जति पनि गीत चलचित्रका र अन्य त्योभन्दा अगाडिका एल्बमका गीत सङ्गीतहरू पनि थुप्रै छन्। त्यसको आधारमा चाहिँ मेरो परिचय बनेको छ। हुँदैन पेवा देश कसैको, यो देश जनताको, यी गीतहरू बाहिर सुनेर प्र्याक्टिस आफू अनि कण्ठ गरेर घरमा गएर प्र्याक्टिस गर्ने, कलेजमा चाहिँ त्यो थियो। अनि पछि चाहिँ अलिअलि हुँदा हुँदै हुँदा हुँदै म फेरि अब यो यता मेरो अध्ययन सकिसकेपछि चाहिँ जागिर खान थालेँ।
ए जागिर,
जागिर खान थालेँ। म एयरपोर्टमा जागिर खान्थेँ। त्यो अहिलेको जुन
त्यो बेलासम्म हजुर गीतमा इन्भल्भ हुनुहुन्न थियो है?
थिएन थिएन थिएन, मलाई खासै इन्ट्रेस्ट त्यस्तो इन्ट्रेस्टै थिएन मलाई।
औपचारिक रूपले आउनु भएकै छैन।
मैले अघि नै भने ए गरौँला भन्ने चाहिँ थियो।
हजुर हजुर हजुर।
अनि त्यो एयरपोर्टमा चाहिँ त्यो के अरे हाम्रो जुन अहिले लेफ्ट राइट टर्मिनल बिल्डिङ छ, त्यो चाहिँ त्यो एउटा सानो कन्स्ट्रक्सन कम्पनीले, कोरियन कम्पनीले बनाएको हो। अनि त्यो कम्पनीमा मैले जागिर खाएँ, लगभग केही समय जागिर खाएँ। अनि त्यहाँनिर चाहिँ त्यो जागिर खान थालेपछि चाहिँ मलाई अनि चाहिँ गाह्रो भयो। अब पैसा चाहिँ राम्रो हुन्थ्यो, पैसा कमाइ राम्रो थियो, इकोनोमिकल्ली केही प्रब्लम थिएन मलाई होइन, किनभने म घरमा घर परिवारमा पनि अब राम्रै, मेरो बुवा प्रधान अध्यापक हुनुहुन्थ्यो होइन, जस एउटा राम्रै परिवारको मान्छे हो म होइन। मेरो घरमा अब कोही इन्जिनियर, कोही डक्टर, कोही प्रोफेसर हुनुहुन्छ फ्यामिलीको, सबैजना फरक फरक विधामा अब्बल हुनुहुन्छ। अनि मलाई चाहिँ जहिले पनि हुने अब एउटा उहाँहरूले गरे भन्दा केही फरक विधाबाट जाउँ न भन्ने थियो। अनि म त्यहाँ जागिर खाँदा खाँदै अनि मलाई बिस्तारै बिस्तारै चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्न थाल्यो क्या, यो पैसा त भइहाल्छ होइन, मेरो त उद्देश्य यो होइन, केही कन्ट्रिब्युट त गर्नुपर्छ मैले देशको लागि, जनताको लागि, के गर्ने त अब भन्दाखेरि चाहिँ होइन एक ट्राई गरौँ न त, यता म्युजिकतिरको केही छ कि भन्ने हिसाबले अनि म जागिर छोडेर फ्याट्टै छोडेर निस्केँ। अनि यतातिर म्युजिक लाइनमा म इन्भल्भ भएँ।
केही बुझ्नु भएको थियो तपाईँले म्युजिकका बारेमा त्योभन्दा अगाडि त्यो जस्तो?
होइन, बुझेको थिएँ, त्यो नबुझी त लाग्ने कुरो हुँदैन, किनभने त्यसको सम्भावना के छ, मेरो फेरि टाइम अरूको जस्तो केटाकेटीदेखिको होइन, किनभने मेरो समय पनि कम छ नि त, एकदम कम समय छ।
हजुर। ओहो।
अब फेरि यो म्युजिकको भेरिएसन, भेराइटिजहरू, टेस्टहरू चाहिँ बदलिरहेको छ। फेरि आफ्नो बदलिराखेको समयमा आफू ट्याक्क परिएन भने पनि समय त वेस्ट हुन्छ।
अनि मैले गर्न खोजेको चाहेको कुरा दर्शक श्रोतालाई मनपर्छ कि पर्दैन भन्ने कुराको पनि ग्यारेन्टी छैन है। धेरै कुरा छ नि, यो त सजिलो विधा त हुँदै होइन नि। किन फेरि अरू मेन चिज भनेको चाहिँ कस्तो भने दर्शक श्रोताको मन मस्तिष्कमा प्रभाव पार्ने किसिमका सिर्जना बनाउन सजिलो पनि छैन होइन, निकै गाह्रो छ।
अनि जागिर छोडेर? हजुर।
यस्तो अब यो सबैलाई थाहा छँदैछ, अब अन्धाधुन्द काठमाडौँको त्यो कुहिरोमा हराएको काग जस्तो हुन्छ यहाँ होइन। त्यस्तो ठाउँमा इन्ट्री त गरिहालेँ, के गर्ने होला कसो गर्ने होला पुरै भन्ने भयो। तर एउटा एक खालको कन्फिडेन्स चाहिँ मलाई के थियो भने ट्राई गरौँ, हेरौँ न, ट्राई गरौँ। फेरि मैले अघि पनि भने, यहाँले सुरुमा सोध्नुभएको प्रश्न र मेरो उद्देश्य ठ्याक्क त्यहाँ म्याच कहाँनिर खान्छ भने मेरो उद्देश्य भने चाहिँ केही कृतिहरू समाजमा छर्ने भयो। त म व्यक्तिगत रूपमा चिन्यौँ, म हिट भइहालौँ, म नाम कमाउँ र म दुनियाँलाई देखाउँ भन्ने मेरो एकै थोपो पनि थिएन। किनभने त्यो अनुसारको काम गर्न सक्छु कि सक्दिनँ। अघि अफ इयरमा पनि हामीले कुरा गऱ्यौँ, मैले बक्सी दाइनीको विषयमा गीत बनाएको थिएँ भनेर। किनभने त्यो मैले समाजमा देखेको कुरालाई चाहिँ मैले त्यो गीत सङ्गीतमा उतारेको, मैले त्यो प्रत्यक्ष देखेको छु। त्यो बोक्सीको आरोपमा पीडित भएको महिलाको अवस्था कस्तो थियो भन्ने कुरो मैले देखेको छु होइन, मैले गाउँघरमा देखेको छु। र त्यो चिजलाई चाहिँ यो चिज होइन भन्नको लागि मलाई त्यो के कुन माध्यमबाट जाने, कि पोलिटिक्सबाट जानु पऱ्यो कि समाजमा अर्कै किसिमको के चाहिँ भन्दाखेरि त्यो चाहिँ केटाकेटीको कुरा पनि मैले पछि आएर त्यसलाई परिणत गरेर गीत सङ्गीतबाट त्यसलाई निकालेँ।
त्यही भएर त तपाईँका
अनि एउटा त्यो थियो, एउटा अर्को यहाँलाई थाहा छँदैछ वार्ता गराइदिउँ भने मैले जहिले पनि सोसियल कुराहरूमै बढी इस्युहरूमै बढी आफूलाई तल्लीन गराएँ।
हो। त्यति मात्र होइन, हजुरका सबै गीतहरूले नै भन्दा हुन्छ कि
नर्मल्ली मायालु आउने जाने बाटोमा लिएर प्रेम पत्र हातमा, अघि र पछि म धाउँदा धाउँदा कसैले बुझ्यो मनको भावना। यो गीत थियो मेरो फर्स्ट गीत चाहिँ।
यो गीतले पनि एक किसिमको तपाईँलाई
यो गीतले पनि भन्नाले यही गीत नै हो मलाई फसाउने चाहिँ, यो क्षेत्रमा ल्याउने भनौँ न एउटा कसरी उनीहरूको
त्यही त ल्यायो ल्याएन मात्रै कि के एउटा।
होइन, यो गीत चाहिँ यस्तो, यो गीत आइसकेपछि अनि यो गीत रेकर्ड गरिसकेपछि चाहिँ अनि मेरो दिनेश डिसी दाईसँग भेट भयो। नरेश भट्टराई दाई र दिनेश डिसी दाई मलाई यो क्षेत्रमा ल्याउन सबैभन्दा अहम भूमिका खेल्ने व्यक्तित्वहरू। गीत भइसक्दाखेरि पनि त्यति धेरै दर्शक श्रोताहरूको बिचमा म अलि परिचित थिइनँ, तर पूर्व पश्चिम रेल आइसकेपछि चाहिँ अनि पूर्व पश्चिम रेल पछि चाहिँ मलाई अलिअलि कन्सर्टहरू पनि चाहिँ अफर आउन थाल्यो, प्रोग्रामहरू।
हजुर।
अनि त्यस पछाडि चाहिँ अलि बढी परिचित भयो र मेरो भोकल अझ पर्फेक्टली परिचित भएको त कुटुमा कुटुपछि नै हो। जस्तो बिगौती भन्ने शब्द, बिगौती आजभोलि खान पाइँदैन होइन। अहिले गाउँमा तपाईँ जानुभयो भने उस्तै पर्दाखेरि गाउँमा गाई भैँसीहरू के अरे मान्छेहरू नै अधिकांश
हाम्रा छोराछोरीलाई भन्यो भने के हो थाहा छैन उनीहरूलाई।
थाहा छैन, थाहा छैन।
हो।
अब अघिनो भनेको थाहा छैन, ओदान थाहा छैन, कुँडे थाहा छैन, जरु थाहा छैन, कतिपय ठाउँमा ठेकी मदानी बै भन्यो भने आजको मान्छेहरूलाई धेरैलाई थाहा छैन, बै खाता भन्यो भने थाहा छैन। सुर्के थैली भनेको चिजहरू, सुर्के थैली भन्ने त्यही गीत आएपछि नि अझ बढी मान्छेहरूले, धेरै मान्छेले थाहा पाउनुभयो होइन।
हो, एकदमै हजुर।
अब जस्तो के अरे त्यो छ्यापी भनेको अहिले सोध्ने भने कतिलाई थाहा छैन होइन। मैले जति अधिकांश गीतहरूमा प्रयोग गरेँ झुलो चकमक, अहिले भने त्यतिखेर चाहिँ गीत सङ्गीत चाहिँ के अरे झुलो चकमकबाट चाहिँ के अरे सरी है, त्यतिखेर झुलो चकमकबाट चाहिँ दल्सिन ढुङ्गामा रगटेर आगो पारिन्थ्यो भन्ने कुरो धेरै मान्छेलाई थाहा छैन। अनि यी चिजहरू त हामीले सम्वर्धन गर्नु हाम्रो कर्तव्य पनि त हो नि।
कर्तव्य हो।
मैले यो कर्तव्यमा किन स्वार्थ राख्नु होइन? मैले यो सिर्जना यति गर्न पाएँ भने 3 मिनट 5 मिनटको गीती पुस्तकको रूपमा यसलाई मैले क्याप्चर गर्न मात्रै सकेँ भने मैले चाहिँ त्यो भोलिको पुस्ताले त यो चिजहरू त सुन्न हेर्न पाउँछ नि त होइन। अब हजुरको छोराछोरीले, मेरो भोलिका गएर भाइ भतिजाहरूले कतिले अब यो सुन्न नपाएकोहरूले त के गर्छ भने अघिल्लो भने के रहेछ, जरु भने के रहेछ, ओदान भने के रहेछ, अथवा यो त गीतमा पो रहेछ भनेर उनीहरूले शब्दकोश पल्टाउला, हजुरबा हजुरआमालाई सोध्ला यस्तो हुन्थ्यो भनेर पिक्चर खोज्ला। कोल भनेको कस्तो रहेछ, गाउँमा कोल भने कस्तो हुँदो रहेछ। अस्ति भर्खर मात्रै मैले एउटा गीत कोल घुम्यो फन्न तेल झऱ्यो तरर भनेर निकालेको छु। कोल तेल कसरी झर्थ्यो भनेर त्यो एउटा चित्रै मान्छेले युट्युबमा त्यो हेरिन्छ। अब पानीले फिर्के, फिर्केले फनफन घट्ट घुमाएकै हो। अब कतिपय केटाकेटीहरूलाई प्रोजेक्ट घट्ट भनेको के हो भनेर पठाइरहेको छ।
हो नि। फुलबुट्टे सारीको पनि अलिकति प्रसङ्ग जोड्न पाए पनि हुन्थ्यो।
हजुर, फुलबुटे सारीको पनि त्यो अचम्म छ, त्यो चाहिँ लगभग 14-15 वर्ष अगाडिकै गीत हो त्यो होइन।
हजुर।
त्यतिखेर पनि मैले अब त्यो दिलबाटै गरेको चिज हो त्यो, होइन, दिलबाटै गरेको गीत हो। यो गीत राम्रो होला भन्ने हिसाबले गरियो। हाम्रो मार्मिक लामा भाइले गाउनुभएको थियो। पछि चाहिँ अब 14 वर्ष पछाडि एकाएक भनौँ न 12 वर्ष पछाडि यो 76-77 सालमा एकाएक चाहिँ त्यो टिकटकबाट धेरै दर्शक श्रोताहरूले मन पराएको मलाई जानकारी मिल्यो।
12 वर्ष पछाडि।
त्यस पछाडि अब यसको कथा चाहिँ धेरै लामो छ, अब त्यो कथा लामोतिर नजाउँ।
ठिक छ।
अनि ठ्याक्कै यो कोरोनाको टाइममा होइन यो केही दर्शक श्रोताहरूको लागि रमाइलो हुनसक्छ भन्ने हिसाबले अनि मैले फेरि त्यसलाई रि-रेकर्ड गरेर विभिन्न भर्सनहरूमा निकालेँ, होइन। यसको चाहिँ सबै भर्सन नै लगभग लगभग चल्यो भनौँ न।
हो।
अब लगभग मेल, फिमेल, किड्स, त्यो लेजेन्ड्री भर्सन, विदेशी भर्सन, अर्को के संस्कृत भर्सन, के अरे पन्जाबी भर्सन थुप्रै आएको रहेछ। प्रायः सबै नै कभर भर्सन सबै नै चल्यो। 16 वर्षको उमेरमा पसेपछि काठमाडौँ सहरमा ठुलो मान्छे बन्ने रहरमा पसेपछि काठमाडौँ सहरमा 16 वर्षको उमेरमा पसेपछि काठमाडौँ सहरमा ठुलो मान्छे बन्ने रहरमा पसेपछि काठमाडौँ सहरमा गाउँतिर नफर्केको धेरै दिन भयो, मेरो गाउँघर कस्तो भयो होला, मेरो बालापन कहाँ गयो होला। कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको। अन्जुलीमा थापा सिलाम चामल मुरुक्क, सिलाम चामल मुरुक्क, सिलाम चामल मुरुक्क, दुई मन मिलेसी यो ज्यान त्यसै फुरुक्क, यो ज्यान त्यसै फुरुक्क, त्यो ज्यान त्यसै फुरुक्क। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटिली छोरी आँटिलो छोरो तिम्रो र मेरो मायाको डोरो, झन बलियो कसुम रेमै झन बलियो कसुम।
आहा, बल्ल मलाई अलिक चित्त बुझेँ।
हजुर। ल ल यहाँलाई चित्त बुझ्यो।
गीत चाहिँ सुन्न मन लाग्ने कि अब जे होस् अब गायक सङ्गीतकार ल्याएछौँ नि त, अनि अब त्यो त्यसै सुपरहिट बनेन कि गीत चाहिँ, अब मिठो पनि छ होइन, सुनौँ सुनौँ पनि लाग्छ।
हजुर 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 हजुर। मैले अघि भने नि यहाँलाई कतिपय अवस्थाहरूमा ग्रामीण परिवेशको कुराहरू पनि गीत सङ्गीतमा चित्त नबुझेको कुराहरू जोड्थेँ भनेर यो गीतमा पनि त्यो छ कथा।
हजुर। हो।
यो कति राम्रो डोको धने दाइले बुनेको भनेको चाहिँ यो धनबहादुर थामी भन्ने पात्र चाहिँ मेरो गाउँको एकदम यो गीतको ओरिजिनल पात्र उहाँ नै हो। यो डोको बुन्ने, भकारी बुन्ने, फुङ्ला बुन्ने, के अरे पेरुङ्गोहरू बुन्ने, जति पनि हुन्छ नि चोयाको ऊहरू बुन्ने, उहाँ चाहिँ एकदमै मेहनती परिश्रमी मान्छे हुनुहुन्छ धनबहादुर थामी।
ओ।
अनि उहाँको सिप केटाकेटीमा हुन्छ नि, उहाँको सिपदेखि म एकदमै प्रसन्न हुन्थेँ कि म यो क्षेत्रमा लाग्नुभन्दा अगाडि नै यति राम्रो सिप छ उहाँसँग, यति राम्रो कला छ, तर उहाँको सम्मान चाहिँ कम छ, आम्दानी पनि कम छ र सम्मान पनि कम छ। यो किन यस्तो हुन्छ होला?
हाम्रो काम चाहिँ सक्यो, भर्खरै सक्यो। यता मैले क्यामेरा सबै यता सेट गरिसकेँ। अब यता अघि सेट गरेको थिएँ, अहिले सबै निकालिसकेँ। हाम्रो यता काम पनि सक्यो। अघि दाइलाई देखाएको थिएँ, तर स्टार्ट चाहिँ मैले दाइ आउनुभन्दा पनि अगाडि नै स्टार्ट गरिसकेको थिएँ। र दाइलाई धेरै धेरै धन्यवाद, भाइज्यूलाई पनि है।
ए ल, thank you, thank you.
Thank you, thank you. Vlog हेरिदिनु होला फेरि पनि भन्छु।
र मेरो भ्लगलाई माया गरिदिनु होला दाइले है।
ल एकदम एकदम भाइको ब्लग चाहिँ सुपर हिट होस्, सबजनाले माया गर्नुहोस् र अझ बढी प्रेरणा मिलोस् भाइलाई।
हस्, thank you so much है। हस्।